तपाईँको धन्दामा चाहिँ के के मनाइ छ सरस्वती?
अब आइन्दा मलाई त्यस्तो क्वेसन नगर्नुहोस्।
च्यालेन्ज दिन्छु, open challenge.
Challenge yes, open challenge, anybody one कोही हुनुहुन्छ भने आउनु। देखो देही वाक्कै भयो दिलको कमिसना, राधा किसना है है, राधा किसना है है, राधा किसना।
कसैलाई कि उहाँलाई भनेर
अब बुझ्नु न।
यस्तो छ। अब अहिलेको सिलसिलामा चाहिँ त्यो कमिसन भन्दा पनि अब हुन्छ नि त्यो दिनुपर्ने कुराहरू मैभित्र छ।
मलाई अहिलेसम्म मैले कमिसन खाएर केही पनि काम गरेको छैन। यस कारणले म शुद्ध लेडिज भएको हुनाले म दिए पनि म लिउँला भनेर दिन्न, लिए पनि म कमिसनको रूपमा लिन्न।
हजुर।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
हेलो एभ्रिवान, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्ट आइसक्नु भएको छ। सो हजुर, यति भनिसकेपछि मैले उहाँको नाम भन्नै पर्छ। आज चाहिँ मसँग हुनुहुन्छ सरस्वती भुजेल लामा, के भन्ने, सरस्वती भुजेल र पिटरजी हुनुहुन्छ।
सरस्वती भुजेल,
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
के छ हालखबर दी?
राम्रै छ, आज झन् राम्रो दिनमा अब रमाइलो छ।
रमाइलो छ है।
The dark and light अब रिलिज, the dark and लाइटको मुभीको चाहिँ आज प्रमोसन सङ रिलिज भयो, ट्रेलर रिलिज भयो, धेरै खुसी छु।
दाइ के छ हालखबर?
एकदम फाइन, एकदम फाइन।
दी आज एकदम राम्री भएर आउनु भएको छ, पुरा वान पिस लामो लाएर आउनु भएको छ। कति टाइम लाग्यो मेकअप गर्नु?
मेकअप गर्न टाइम लाग्यो होला 1 घन्टा।
ड्रेसको बारे के भनिदिनु,
ड्रेसको बारेमा नि, ड्रेस पनि मेहनतकै ड्रेस हो, लाग्यो नि अलिक टाइम।
कसले बनाएको?
डिजाइनर हुनुहुन्छ यो सुक्निता चौलागाई।
एकदम राम्रो देखिरहेको छ।
धन्यवाद भाइलाई, सबैले राम्रो देखुन्।
हजुर दाइ, सबैले राम्रो देख्छ, राम्रो मान्छे, राम्रो आँखा भएको मान्छेले राम्रो देख्छ नि त।
हो हो,
दाइ डेब्यू गर्नुभएको छ मुभीमा होइन, आफैले बनाउनु भएको छ, अभिनय पनि गर्नुभएको छ। कसरी सोच आयो एकैचोटि मुभी बनाउने, के भनिदिनु?
होइन, म यो क्षेत्रमा नयाँ होइन, 17 इयर्स भइसक्यो। तर स्ट्रगलको पिरियड भएको कारणले गर्दाखेरि अब राइट टाइम आउनुपर्ने रहेछ। सो आफ्टर लङ टाइम मैले मेरो स्ट्रगल पछि चाहिँ फर्स्ट टाइम मेरो सोलो प्रोजेक्ट एउटा भनौँ न पहिलादेखिकै थियो मेरो मनमा एउटा जिल त्यो। सो यसपालि चाहिँ the dark and लाइटबाट चाहिँ मैले त्यो पुरा गर्दैछु।
कस्तो रह्यो त एक्सपिरियन्स, कस्तो रह्यो? अभिनय त फर्स्टचोटि नै गर्नु भएको हजुरले होइन, गीत र ट्रेलर रिलिज भएको छ, एकदम राम्रो भएको छ। कस्तो रह्यो त अभिनय गर्नु, कतिको गाह्रो हुँदो रहेछ त?
होइन, अभिनय त मैले अब भिडियो मुभीहरू मैले 14-15 वर्ष अगाडि यही हाम्रो डाइरेक्टर राजु अर्यालज्यूसँग मिलेर बनाएको पनि हो। अनि अब म्युजिक भिडियोदेखि लिएर भिडियो मुभीहरू पहिला पनि गरेको हो। अनुभवको उसमा चाहिँ अब यो the dark and लाइटमा चाहिँ अलिकति के भन्ने अलिकति एउटा हार्ड सिचुएसनहरू पनि आएको थियो है त्यो अभिनय गर्ने क्रमहरूमा। तर जे होस् हामीले सोचेको जस्तो 100% नभए पनि बनाउने प्रयास चाहिँ हामीले गरेको छौँ।
कस्तो हार्ड सिचुएसन भन्नुभएको थियो, के के भएको थियो हाम्रो केही दर्शकहरूलाई भनिदिनुहोस् न।
अब यस्तो हुन्छ, म्यानेजमेन्टमा अलिकति प्रब्लम भयो है। मेन त हाम्रो म्यानेजमेन्टमा प्रब्लम भयो। म्यानेजमेन्ट फेलर भएको कारणले गर्दाखेरि कतिवटा अवस्थामा प्याकअप गर्नुपर्ने अवस्थाहरू आयो, वेदरले साथ दिएन। अनि कतिवटा अवस्थामा हामीले मौखिक रूपमा एग्रिमेन्ट गरेको थियौँ होइन, पेपर वाइज एग्रिमेन्ट गरेको थिएनौँ। त्यो अवस्थामा ती मान्छेहरूले धोका दिने कुराहरूदेखि लिएर बजेट बढ्नुपर्ने बढेको कुराहरूदेखि लिएर र प्लस एउटा कन्ट्रोभर्सी पनि भयो बिचमा।
उतै बिताइयो भन्नु,
त्यो कारणले हप्ता दुई हप्ता हाम्रो प्याकअप पनि भयो, चौकीमा बिताइयो पनि। त्यस्तै त्यस्तै लफडाहरू धेरै आयो। भनौँ न एउटा जिल हामीमा भएको थियो, एउटा बर्डन थियो, हामी मुभी कम्प्लिट गर्छौँ, जस्तो सुकै हुरी बतास आँधी आए तापनि आयो, तर हामीले त्यसलाई पार गरिकन छाड्यौँ कि कम्प्लिट भयो।
कम्प्लिट पनि भयो। पक्कै पनि दिदी सिङ्गर, रक सिङ्गर एकैचोटि अभिनयमा होमिनु भयो, त्यो पनि यस्तो खतरनाक क्यारेक्टर छ नि त तपाईँको, कतिको गाह्रो भयो? के सोचेर चाहिँ फेरि अब म बाई म तपाईँलाई पहिला एउटा क्वेसन गरिहाल्छु यही मुभीसँग रिलेटेड। तपाईँलाई हिरोइन भन्ने कि भिलेन, खतरनाक भिलेन भन्ने?
खतरनाक भन्ने।
खतरनाक भन्ने।
दिदी? त्यसो भने
म नर्मल त हुँदै होइन नि।
आफैले आफूलाई नर्मल मान्नुहुन्न, किनभने किन दिदी?
मलाई मान्छेले डिफ्रेन्ट भएर चिनेको भएर डिफ्रेन्ट रोलमा खेलेको हो। म सबैको भन्दा डिफ्रेन्ट रोलमा छु। अहिलेसम्म कसैले पनि लेडिज, कुनै पनि लेडिजले नखेलेको रोल मैले खेलेको छु। सो म प्राउड गर्छु। यो रोल दिनुभएकोमा पिटरजीलाई पनि धेरै धेरै धन्यवाद। र the dark and लाइटमा मेरो डिफ्रेन्ट रोल छ, कुनै पनि मुभीमा नभएको रोल मेरो छ। सो म डिफ्रेन्ट हो नि त।
सो नेपाली मुभी इन्डस्ट्रीमा त एक्सन लेडी त धेरै नै हुनुहुन्छ, त्योभन्दा खतरा डिफ्रेन्ट नै मान्नुहुन्छ आफूले आफूलाई त्यो भूमिकामा चाहिँ?
अनि म एकदमै नर्मल, म एकदमै यो के भन्छ यो भावनात्मक लेडिज हो है। र अब मुभीको रोल जस क्यारेक्टरको कुरा गर्दाखेरि चाहिँ डिफ्रेन्ट क्यारेक्टर हो मेरो मुभीमा, कथामा।
दिदीले गीत पनि गाउनु भएको छ होइन मुभीमा, गीत हामीले हेरिसक्यौँ होइन। राधे राधे कृष्ण, राधा कृष्ण, राधा कृष्ण, हजुर एकचोटि केही गुनगुनाइदिन्छ।
राधा किशन हो, राधा राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन किन लुङ्गा लाङ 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 माया मिसना माया मिसना माया मिसना देखो देही वाक्कै भयो दिलको कमिसना राधा किसन है है, राधा किसन है है, राधा किसन है है, राधा किसन। धन्यवाद।
के बोल्ड आवाज,
मेरो त बोल्ड, मैले त च्यालेन्ज नै दिन्छु यो मुभी इन्डस्ट्रीमा, यो म्युजिक इन्डस्ट्रीमा लेडिजमा मेरो जस्तो भोकल कसैको पनि छैन र गर्न पनि सक्दैनन् मेरो जस्तो vocal.
Challenge दिन्छु, open challenge।
Challenge yes, open challenge, anybody one, कोही हुनुहुन्छ भने आउनुहोस्, च्यालेन्ज गर्न आउनुहोस्।
कोही छ आउने सरस्वतीलाई च्यालेन्ज गर्ने होइन?
त्यही हो।
ओके पिटरजी, तपाईँले सरस्वतीसँग पहिलो फिल्ममै पेयरिङ गर्नुभएको छ, कसरी सोच आयो त सरस्वतीजीलाई लिने, किनभने तपाईँले फिल्म बनाउनु भयो नि त।
मैले यो धेरैवटा इन्टरभ्यूमा पनि मैले दोहोऱ्याइसकेको छु। कस्तो थियो भने जब मैले स्क्रिप्ट कम्प्लिट गरेँ अनि मैले अब त्यो गीतहरू मैले जब एरेन्ज भयो सबै यताउता भइसकेपछि चाहिँ एउटा बोल्ड भोकलको आवश्यकता थियो। अनि उहाँको एकजना साथीले रिफर गर्नुभयो कि फलाना फलाना व्यक्ति। त्यसपछि उहाँसँग भेट भयो अनि उहाँको त्यो गीतहरू सुनिसकेपछि चाहिँ एउटा त्यो म्याच भएको कारणले मैले उहाँलाई अफर गरेँ।
त्यो दिलको कमिसन कति दिने, दिलको कमिसन भनेको छ गीतमा, तपाईँले चाहिँ कमिसन खानु भएको छ कि दिनुभएको छ दिलबाट चाहिँ कसैलाई?
कसैलाई कि उहाँलाई भनेर।
अब बुझ्नु न,
यस्तो छ, अब अहिलेको सिलसिलामा चाहिँ त्यो कमिसन भन्दा पनि अब हुन्छ नि त्यो दिनुपर्ने कुराहरू मैभित्र छ।
मलाई
अब समय आएपछि अब कसलाई दिने त्यो निर्णय गर्नु पर्ला।
अहिलेसम्म डिसिजन भएको छैन।
डिसिजन दिएको छैन मैले।
दिलले चाहिँ कमिसन लिने दिने केही गर्नुभएको छ कि दिलको?
अहिलेसम्म मैले कमिसन खाएर केही पनि काम गरेको छैन। यस कारणले म शुद्ध लेडिज भएको हुनाले म दिए पनि म लिउँला भनेर दिन्न, लिए पनि म कमिसनको रूपमा लिन्न।
हजुर, अघि तपाईँले बोल्दाखेरि चाहिँ विगत 1-2 वर्षदेखि चाहिँ म सिङ्गल छु भन्दै त्यो नारा लगाइराख्नु भएको थियो कि, साँच्चै तपाईँ सिङ्गलै हो अहिले?
म सिङ्गल हो, अब डिभोर्स गर्दैछु नि त, किन चाहे त डबल। अब त मेरो त डिभोर्सको कुरामा छु होइन। The dark and लाइटले अब चलाउने हो, अब सुपरहिट हुने हो, यसैको लागि सिङ्गल हुनुपर्ने भएको होला जस्तो लाग्छ मलाई त। गुड लक हो सिङ्गल हुनुमा।
गुड लक मान्नुहुन्छ आफ्नो डिभोर्सलाई?
म त गुड लक, एकदम गुड लक। सिङ्गल जब हुन्छ नि मान्छे गुड लक हो। म राम्रो, अब राम्ररी आनन्दले काम गर्न पाउँछु।
भनेपछि तपाईँलाई डिभोर्स नगरिन्जेलसम्म चाहिँ एकदम बाधा व्यवधानहरू थियो,
रिलेसनमा बसिसके पछाडि बाधा अर्चना 100% हुन्छ नै है। सिङ्गल भएपछि चाहिँ आफ्नो इच्छाले आफूले जे गर्न चाहेको त्यो आफ्नो निर्णय भयो नि त, आफूले डिसिजन गर्न पाइयो। सो मलाई त मेरो लागि चाहिँ गुड लक हो डिभोर्स।
डिभोर्स अब हुँदैछ, कति महिना वर्ष पछाडि चाहिँ फेरि पुनः हामी सरस्वतीजीलाई चाहिँ रिलेसनमा भएको देख्छौँ र कोसँग कोही छ कि छैन?
मेरो रिलेसनमा अब बन्यो भने फ्युचरको कुरा हो, अहिले छैन।
अब बनाउनु पर्यो भनेदेखि पछाडि बनाउला, अथवा बनाउने इच्छा भयो भने बनाउने कुरा पनि होइन, यो बन्दै आउने कुराहरू हो। यस कारणले फ्युचरको कुरा किन अब भविष्यवाणी अहिले किन गर्ने है। यस कारणले म चाहिँ सिङ्गलै बस्न मन पराउँछु।
सो मुभीको कुरा गरौँ होइन, मुभीको ट्रेलरमा चाहिँ डायलग छ क्या खतरा खतरा, पिटर दाईको पनि छ, सरस्वती दिदीको पनि छ,
खतरा छ। हामीले मैले भनिरहेको छु नि त, यो मुभी कसैले पनि आजसम्म यस्तो खालको यो कथा, यस्तो कथामा कुनै यो डाइरेक्टरहरूले पनि बनाउन सकेका छैनन्।
ठोक्का दिनुहुन्छ होइन,
ठोक्का दिन्छु, यो मुभीमा जस्तो, यो मुभी जस्तो आजसम्म नेपालमा कुनै पनि मुभी बनाएको छैन।
के भन्नुहुन्छ पिटर दाई?
मैले लेख्दाखेरि पनि सुरुमै भनेको थिएँ हाम्रो टिमलाई, एउटा युनिकनेस मैले ल्याउन खोजेको छु। त्यो युनिकनेस चाहिँ छ, जस्तो डायलगहरूमा, स्टोरीमै तपाईँहरूले अब हलमा गएर हेर्नुभयो भने स्टोरीमा कसैले पनि कम्प्लेन गर्दैन, त्यो चाहिँ म बेट गर्छु है। यदि यो स्टोरीमा तपाईँले कम्प्लेन गर्नुभयो भने म अर्को मुभी बनाउँदिनँ, त्यति कन्फिडेन्स छु स्टोरीमा। अब मेकिङको कुरामा कहीँ कतै डेफिनेटली अलिअलि त होइन, 2-4% यताउता तलमाथि हुन्छ प्रब्लमहरू, तर स्टोरीको कुरामा र युनिकनेस कुरामा चाहिँ हामीले सकेसम्म 100% दिन खोजेको छौँ यो प्रोजेक्टमा।
भनेपछि मुभी चल्नेमा दुईजनै ढुक्क हुनुहुन्छ होइन त?
चल्नेमा होइन, चल्छ 100%, हामीले चलाउनै पर्दैन। दर्शक महानुभावहरूले ओहो भनेर आउनुहुन्छ।
यदि नचलेको खण्डमा चाहिँ के हुन्छ, यो मुभीबाट ब्याकअप हुनुहुन्छ कि मुभी बनाउनलाई?
नचलेको खण्ड भन्ने नै कुरा क्वेसनै राम्रो होइन हाम्रो लागि त, अशुभ हो, सुरु भइसक्यो। त्यही भएर अशुभ क्वेसन अब नगर्नुहोस् किनभने हामी कन्फिडेन्ट छौँ कि
होइन होइन, त्यो त अब पछि भविष्यको कुरा हो नि त, भविष्य जे पनि हुनसक्छ नि त।
चल्छ चल्छ, नचल्छ भन्ने 1% नै छैन, चल्छ
1% म भएछु है।
1% तपाईँ अब आइन्दा मलाई त्यस्तो क्वेसन नगर्नुहोस्।
ओके, अब मुभीको डायलगतिर जाउँ होइन, मैले अघि पनि भन्छु भन्दै थिएँ, एक एकवटा डायलग हामी सुन्न चाहन्छौँ दर्शकहरूको लागि मुभी।
मुभीको हाम्रो धन्दामा तीन कुराको के हो रे?
हाम्रो धन्दामा दुई कुराको के अरे मनाइ छ त्यहाँ,
तिन कुरा।
हाम्रो धन्दामा तीन कुराको मनाइ छ। एक
त्यो हो
त्यो हो,
ल फेरि सुरुदेखि, फेरि सुरुदेखि।
हाम्रो धन्दामा तीन कुराको मनाइ छ, त्यो हो
प्रेम, माया।
प्रेम, माया र विवाह। मेरो धन्दामा, हाम्रो धन्दामा, the dark and लाइटको धन्दामा,
तपाईँको धन्दामा चाहिँ के के मनाइ छ सरस्वती?
मेरो धन्दामा मनाइ। मलाई नेग्लिजेन्सी कसैले पनि नगरून् होइन, सत्यको पछि हिँड्ने मान्छे हुँ म, एकदम नर्मल लेडिज हो म, व्यवहारिक लेडिज हो, व्यवहारिक लेडिज हो।
पिटर दाईको पनि डायलग छ मुभीमा होइन, तपाईँलाई याद छ कि छैन?
म एउटा ट्रेलरको डायलगमा भन्छु ल। समयमाथि विश्वास गर्ने मान्छे हुँ म, जिन्दगी मेरो डार्क भए पनि लाइटप्रति आस्था राख्ने मान्छे हुँ म।
तपाईँहरूले भने जस्तै मुभीले एकदमै ठुलो व्यवसाय गरोस् होइन। अब हामी लास्टमै छौँ, लास्टमा चाहिँ सरस्वतीको त थुप्रो गीत छ नि त, एउटा गीत गाएर चाहिँ हामी छुट्टिन्छौँ, हुन्छ?
हुन्छ। उर्वशी हे हे उर्वशी, म हुँ अप्सरा उर्वशी, उर्वशीको झलल झुम्के बुलाकी, बुलाकी र जवानीले दिलमा छोलाकी, आहा दिलमा छोलाकी। धन्यवाद।
ए पिटर दाई पनि गाई सिङ्गरै हुनुहुन्छ पिटर।
छैन, म सिङ्गर होइन, I'm not singer.
हजुर, अब सङ्गत असर त परिहाल्छ नि कुनै एउटा।
होइन, अब सङ्गत गरेको धेरै भएको छैन, अब हेरौँ लामो समय सङ्गत भयो भने त्यसले टच होला कि, तर अब अहिले चाहिँ थोरै नै छ समय भएको, त्यो भएर अहिलेसम्म छुएको छैन त्यो। म सिङ्गर, स्वर राम्रो छैन मेरो।
मैले लास्टमा भनिसकेँ, तर मलाई एउटा लास्ट क्वेसन गर्नु मन लाग्यो, दिदीको तिजको प्लान चाहिँ के छ? अब तिज त नजिकै
तिज गीत रेडी छ। अब म कुवेत जाँदैछु यो वेडनेसडे, अनि यो फ्राइडेको प्रोग्राम छ, सन्डे आउँछु अनि रेकर्ड गर्छु र भिडियो गरेर तपाईँहरूलाई नै फेरि जिम्मा दिन्छु।
फेरि जिम्मा है,
जिम्मा दिन्छु म त तिजको गीत दर्शकहरूलाई नयाँ गीत तिजको उपहार दिन्छु।
कतिको व्रतहरू बस्नुहुन्छ तिजमा?
व्रत त जति बेला नि भोक लाग्छ, बस्नै सक्दिनँ।
बस्नु भएको छैन है? ओके,
अब the dark and लाइटको भए चाहिँ व्रत बस्नेछु, किनभने त्यति धेरै चल्छ, भ्याइन्न,
खाना नभ्याइ नभ्याइ भएर होला होइन?
खाना भ्याइन्न, अब प्रमोसन छ नि त।
अब the dark and लाइटको लागि चाहिँ यो फास्टिङ भन्दा पनि चर्को चाहिँ खट्नुपर्ने भएको छ, त्यही भएर चाहिँ त्यसको लागि the dark and लाइटको लागि व्रत बस्छु।
ओके, मुभी एकदम राम्रो चलोस्, तपाईँहरूलाई अहिलेदेखि नै शुभकामना छ। टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र हाम्रो आज यो the dark and light मुभीको चाहिँ अब मुभी चाहिँ हाम्रो भदौको 6 गते रिलिज हुँदैछ, सबैजना गएर हेरिदिनु होला। र आज चाहिँ अब ट्रेलर र प्रमोसन गीत रिलिज भयो आजबाट, सबैले युट्युबमा गएर हेरेर चाहिँ लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। र त्यो मिठो मिठो कमेन्ट छ भनेदेखि मिठो गरिदिनु होला, नराम्रो कमेन्ट छ भनेदेखि नराम्रै भन्नु होला। तपाईँलाई के लाग्छ त्यो भन्नुहोस्। त्यसका आधारमा चाहिँ हामीले अर्को गीत पस्किन पाउनेछौँ र अर्को मुभी बनाउन पाउनेछौँ। अर्को गीत पनि छ, फेरि रिलिज गर्ने बेलामा भन्नेछौँ, आउनेछौँ।
हामी आउनेछौँ।
आउँदै गरेको तिजको पनि सबैलाई शुभकामना पनि दिन्छु। धन्यवाद।
दाइ के भन्नुहुन्छ होला?
रङ्ग खबरलाई धेरै धेरै धन्यवाद। यो एउटा दर्शक माझमा पस्किने एउटा अपर्च्युनिटी दिनुभयो र हामीले एउटा युनिकनेस ल्याउन खोजेको छौँ। हाम्रो बारे नेगेटिभ मार्केटमा आए तापनि हामीले चाहिँ तपाईँहरूले चाहिँ त्यो हाम्रो हल्लाको पछि नलागेर हाम्रो काम हेरिदिनुहोस्, एकचोटि हामीलाई मौका दिनुहोस् है, एकचोटि तपाईँहरूले हामीलाई मौका दिनुहोस्, हामी तपाईँलाई निराशा बनाउने छैनौँ। त्यो मुभी हेरिसकेपछि तपाईँले तिर्नुभएको त्यो पैसाको असुल तपाईँले गर्नुहुनेछ, त्यही भन्न चाहन्छु।